नमस्ते, आज हामीले कालेबुङ हाफ म्याराथन अर्गनाइज गरिरहेको छौँ रन विथ रोशनी फाउन्डेसनले। अनि कालेबुङ हाफ म्याराथनबाट चाहिँ विशेष हामी तीनजना भाइहरू, फर्स्ट सेकेन्ड थर्ड हुने भाइहरू अनि फर्स्ट सेकेन्ड थर्ड हुने बहिनीहरूलाई सेलेक्सन गरेर रन विथ रोशनी टिममा लिन्छौँ। अनि उनीहरूलाई अब आउने जनवरी 2019मा हुने मुम्बई म्याराथनमा लगेर जान्छौँ, फाउन्डेसनले नै फन्ड रेजहरू गरेर। अनि यहाँनिर नर्थ बेङ्गाल भनौँ या दार्जिलिङमा भएको कुनै पनि म्याराथनको सर्टिफिकेटले मुम्बई म्याराथन क्वालिफाई हुँदैन। अनि हाम्रो रनर्सहरूले चाहिँ 2012देखि मुम्बईमा गएर एकदमै राम्रो प्रदर्शन गरेकोले गर्दाखेरि चाहिँ मुम्बई म्याराथन अर्गनाइजिङ कमिटी जुन चाहिँ प्रोग्राम इन्टरनेसनल छ, उनीहरूले as a special case run with रोशनीको ब्यानरमा चाहिँ अर्गनाइज गरेको म्याराथनकोबाट चाहिँ 6वटा सर्टिफिकेट चाहिँ हामीलाई एज अ सपोर्ट तिनीहरूको एक्सेप्ट गर्छु भनेर हामीलाई वचन दिनुभएको छ। र 2015देखि हामीले एभ्री इयर फर्स्ट मेमा कालेबुङ हाफ म्याराथन अर्गनाइज गर्दैछौँ। अनि यहाँनिर लोकल भाइ बहिनीहरू धेरै टाढो टाढो बस्तीहरू, रिम्बिकहरू भयो, लोलेपालाहरूदेखि कागेहरू भयो है, दार्जिलिङभरिको जति पनि बस्ती, दार्जिलिङ कालिम्पोङको बस्तीहरूबाट थुप्रै भाइ बहिनीहरू आएको छन् है। कतिजना त प्र्याक्टिस पनि नगरिकन आएर यहाँनिर 2 घन्टाभन्दा कम्तीमा कालिम्पोङदेखि पेदोङ एकदमै कठिन छ है, बाटो एकदमै उकालो, र पनि उनीहरू 2 घन्टाभन्दा कम्तीमा नै गरिरहेको छन् है, रनर्सहरू आइरहेको छ। अनि बाहिरबाट पनि थुप्रै रनर्सहरू आएको छ, केरला कलकत्ताहरूबाट भयो है। अनि उनीहरू पनि अब के भन्छ आउँदैछ, उनीहरूलाई 3 घन्टाको चाहिँ कट अफ टाइम छ, 3 घन्टाभित्र आउनु सक्नेहरूलाई चाहिँ हामी फिनिसिङ मेडल र फिनिसिङ सर्टिफिकेट दिन्छौँ। अनि यहाँबाट अब मेन अब हामीले यहाँबाट सेलेक्सन भएर टिममा आएपछि चाहिँ अब हामी अल ओभर इन्डियामा जुनै पनि म्याराथन गर्न जाँदाखेरि चाहिँ हामी टी सर्ट लगाएको हुन्छौँ विथ अ स्लोगन है, we are Gorkhas proud to be Indian. अनि हाम्रो मेन उद्देश्य चाहिँ अब हाम्रो गोर्खा रनर्सहरूलाई चाहिँ ओलम्पिकसम्म पुर्याउने हाम्रो भिजन छ, उद्देश्य छ। किनभने स्पोर्ट्स पर्सनहरूले धेरै नै मिडियाको अगाडि आएर बोल्ने मौका पाउँछन् है। त्यसरी मौका पाउँदाखेरि चाहिँ हाम्रो गोर्खाहरूको चिनारीको बारेमा पनि केही बोल्नु सक्छ है। अब हाम्रो आइडेन्टिटीको निम्ति अब हामीले कति धेरै नै लडाइँहरू भइरहेको छ, गोर्खाल्यान्डको उयोहरू भइरहेको छ है। हाम्रो चाहिँ मेन के भन्छ उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ we are Gorkhas proud to be Indian भन्ने म्यासेज चाहिँ थ्रु स्पोर्ट्स चाहिँ all over India, all over India मात्र नभएर इन्टरनेसनली चाहिँ स्प्रेड गर्न सक्ने चाहिँ अब हाम्रो भिजन छ, त्यसको लागि नै काम गरिरहेको छौँ। अनि आज जुन चाहिँ अब हाम्रो भाइ बहिनीहरू टाढो टाढोबाट आएर पार्टिसिपेटहरू गरेको देख्दा है, कालिम्पोङदेखि पेदोङसम्म जति पनि गाउँको समाजहरू छ, एसोसिएसनहरूले सपोर्ट गरेको देख्दा एकदमै खुसी लागिरहेको छ है। तपाईँहरू धेरै धेरैलाई धन्यवाद, हामीले धेरै सहयोग पाइरहेको छौँ। तपाईँहरू पनि सबैलाई हाम्रो मुरी मुरी धन्यवाद टक्राउँदछु। Thank you.
हजुर, सबैहरूलाई नमस्ते। मेरो नाम प्रेमुस भोटिया, म सिंहमारी निवासी हुँ। मेरो उमेर 56 वर्ष पुगेको छ र आज म यहाँ पेदुङमा छु किनभने हाम्रो रोशनी बहिनीको रन विथ रोशनी भन्ने म्याराथन थियो, त्यसमा म भाग लिन आएको थिएँ। कालिम्पोङदेखि पेदुङसम्म 21 किलोमिटर हाफ म्याराथनको दौडेँ। यसमा म 38 पोजिसनमा आइपुगेँ, प्लस मेरो टाइमिङ 2 घन्टा 4 मिनट हुन्छ। सधैँ अरू दिनभन्दा यो ढिलो छ र पनि म आफू आज सन्तुष्ट नै छु, खुसी छु, किनभने अब एउटा म जस्तो बुढोले आज कुद्नु पाउँदाखेरि यसरी रोशनी बहिनीलाई पनि धन्यवाद। साथै मेरो धेरै साथीहरू छ है, फेलोसिपहरू, कति फ्यामिली जसलाई पनि होस् मलाई आज जुन यो बाटोमा ल्याएको छ उनीहरू सबैलाई धन्यवाद छ। माथिबाट भगवान् त छँदैछ जहिले पनि। र मैले आज कुदेको कारण चाहिँ के हो भनेदेखि अब कुनै प्राइज पाउनु होइन, म प्राइज पाउँदिनँ पनि है, म त्यो बुढो भइसकेको मान्छे। तर अब कुद्दाखेरि चाहिँ के भने मलाई चाहिँ प्राइज पाएको चाहिँ के जस्तो लाग्छ भने आज म कुलतदेखि टाढो छु, किनभने म एउटा रिकभरी एडिक्ट हो है। मैले 36 वर्ष नराम्रो लतमा लागेर आज छोडेको 4.5 वर्ष मात्रै हुन्छ। Thanks to the Kripa house हो है, यो रिहेबिलिटेसन सेन्टर, त्यहाँ बसेर म निस्केर अहिले धेरै नै कुदिसकेँ, क्यालकाटा, दिल्ली, भुटानहरू कुदिसकेँ। क्यालकाटामा त सानो भए पनि प्राइज पनि पाएँ है, र धेरै खुसी छु क्या। अन्त आज म यो कुदेको कारण चाहिँ के भने मेरो न्यू जेनेरेसन आउने भाइहरूलाई, सानसानोहरूलाई के भन्नु चाहन्छु भने नि, अब यो नराम्रो चिज खाएर चाहिँ केही नपाउने रहेछ। आज म यहाँनिर छु, साक्षात एउटा के भन्नु अब एउटा होइन इक्जाम्पलको लागि मै छु। मैले 36 वर्ष खाएँ, मैले के पाएर? हुन त मजा त थियो, तर क्षणिकभरको मजा मात्रै थियो। त्यो मजाले गर्दाखेरि के भयो भने मेरो अपर्च्युनिटी मिस गरेँ, मैले आफ्नो हेल्थ बिगारेँ, मेरो रिलेसनसिप बिगारेँ, फ्यामिलीलाई दुःख दिएँ, प्लस समाजलाई पनि बिगार्दै थियो रहेछु क्या। मलाई आज थाहा हुन्छ। र आज म यो कुदेको कारण चाहिँ त्यो म्यासेज नानीहरूलाई भन्छु कि तिमीहरू नखाऊ, किनभने तिमीहरूको समय छ। आज मैले ढिलो रियलाइज गरेँ, ढिलै भए पनि रियलाइज गरेँ। भगवान्लाई धन्यवाद छ, साथीभाइलाई धन्यवाद छ, ढिलै भए पनि म आएँ। आज म त्यही भन्नुको लागि चाहिँ तपाईँहरूको सामुन्ने कुद्दैछु क्या है। अलिअलि फुटबल पनि खेल्छु, हामी भेटरन फुटबल, साथै सानो सानो केटालाई यो गेम्सतिर लागेको चाहिँ धेरै राम्रो लाग्छ, किनभने गेम्सले गर्दा चाहिँ के हुन्छ भने अब मलाई धेरैले भन्छ, ओ तिमी बुढो भएर कुदेको जित्दैनौ पनि भन्छ, तर मलाई के जितेको छु जस्तो लाग्छ भने मलाई भोक लाग्छ, मलाई निन्द्रा लाग्छ, मलाई बिमारदेखि टाढो राखेको छ, मान्छेको।
छेउमा राम्रो देख्छु, त्यो पनि मलाई जितेको जस्तो लाग्छ। मलाई कप जित्नुपर्छ भन्ने छैन क्या है। अन्त अब अहिलेको नयाँ नानीहरूलाई चाहिँ त्यही हो क्या, अब नखाऊ तिमीहरू, किनभने खाएर केही फाइदा छैन। किनभने मै छु यहाँनिर इक्जाम्पल, मैले यत्रो वर्ष खाएँ, आज म 56 वर्ष पुगेँ र पनि भगवान्लाई धन्यवाद आज म आइरहेको छु। किन यो म्याराथन कुद्नाले आज मलाई धेरै सहायता गरेको छ, किन मलाई बिहान उठेपछि म प्र्याक्टिस जानैपर्छ भन्ने एउटा मेरो अवेरनेस हुन्छ, त्यसले गर्दा म कुलतदेखि टाढै छु अहिले है। र तिमीहरू भाइहरूले पनि जति पनि छ सानो सानो भाइहरू बहिनीहरू कुद, अहिले त धेरै उयो पनि छ, धेरै अब तिमीहरूलाई चान्सहरू छ। अब यो रोशनी बहिनीकोमा आज फर्स्ट सेकेन्ड थर्ड हुनेले आज मुम्बई जाने चान्स पाउँछ, यस्तो प्रकारको धेरै चान्सहरू छ है। सक्यो भने हामीलाई यसो कन्ट्याक्ट गऱ्यो भने मेरो पनि कति साथीहरू छ, हामी पनि गर्छौँ सानो सानोहरूलाई आऊ, तर नराम्रो कुरोदेखि टाढो बसेर समाजको लागि, देशको लागि, जातिको लागि हामी सबै मिलेर केही गरौँ, किनभने गर्नु सक्दो रहेछ। आज म जस्तो बुढो यो कालिम्पोङदेखि पेदोङ 2 घन्टा 4 मिनटमा कुद्नु सक्छ, तिमीहरूको त एज पुरै छ, तिमीहरूले सक्छौ, तिमीहरूले कोसिस हो, एउटा डिटर्मिनेसन हुनु पर्यो, एउटा इच्छा शक्ति हुनु पर्यो, तिमीहरूले पनि सक्छौ। र म त्यही भन्छु कि है, सबै हाम्रो सानो सानो भाइहरूलाई गेम्सतिर लाग, पढ्नु पनि नछोड, किनभने पढ्नु साथसाथै पढ्नु चाहिँ हुनैपर्छ।